हामीले चाहिँ मोमो खान लागिसक्यौँ, पाकेर रेडी भयो है। यस्तो छ यहाँ, हल्का फुल्का सेप त मिल्दैन। अनि यहाँ फेरि बन्दैछ यी अब आन्टीहरूको लागि। हामीले चाहिँ आमा चटनी चाहिँ हरि, चटनी चाहिँ हरि मिठो यार, होइन? हरि मिठो चटनी चाहिँ।
गाइज, चटनी चाहिँ मैले बनाएको, यिनीहरूलाई लास्टै मिठो भयो कि गाइज, हेर्नु त, लास्टै मिठो भयो गाइज।
तिनचोटि थप्यौँ चटनी, तिनचोटि।
बहुत मिठो भयो।
अति मिठो चटनी।
तिन, चार, पाँच। गाइज, यहाँ चाहिँ ठ्याक्कै बनाएर तयारी भयो फाइनल्ली। उसहरू सोयाबिन र प्याज यसरी किमा बनाएर मिक्सकट गर्नको लागि मिक्सकट गरेर किमा बनाइयो। अनि यता चाहिँ पिठो बनाएर ट्याक्क प्लास्टिकमा राखेर यस्तो हुन्छ भनेर। म र माइजू भएर चाहिँ के अरे मोमोको लागि मसला किन्नको लागि जाँदैछौँ। अब अगाडि गाइज, मेन रोडमा आइपुगिसक्यो। अनि मान्छे चाहिँ उता अगाडि हुनुहुन्छ अर्को कोसित हो। अनि यस्तो यस्तो गाडीहरू चलिरहन्, कति मस्तै त, बत्ती बल्ल साँझ भइरहन् त। अन्त मान्छे चाहिँ अगाडि हुनुहुन्छ उता, म चाहिँ यता हो गाइज। यस्तो गाडी चलिरहेछन्। यहाँ बाटो काट्ने अलि मुस्किल हुन्छ यस्तो गाडी आएपछि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and
guys, हामी चाहिँ किराना पसलमा आइसक्यो। यहाँ चाहिँ यी माइजू म भएर उता नि अरू हुनुहुन्छ ग्राहकहरू। अझै दाइ हुनुहुन्छ। ऊ बोरीको भ्यू हेर्नु कति मस्तको देखियो गाइज। अहिले साँझ परेपछि हजुरले देख्न सक्नुहुन्छ, सामान्यमा देख्न सक्नुहुन्छ हजुरले यी मसला। अनि यता चाहिँ के को दाल अरे यो?
मसुराको दाल।
ए, मसुराको दाल किन्ने। अनि गाडीमा यस्तो बाटामा मेन रोडमा यस्तो भिड छ है। हाम्रो मनिषा हो, हाम्रो मनिषा हो है, यो त भाइ छन्। यहाँ चाहिँ भाँडा पसलमा पानी राखेर अनि यहाँ चाहिँ यो छाना।
लगाइ यहाँ चाहिँ अब हाम्रो मोमो पकाउने कार्यक्रम चलिरहेको छ। यहाँ हामी बहिनी यता यहाँ चलिरह, यता बनिरह।
पिठोवाली म।
यहाँ चाहिँ हाम्रो किमा छ गाइज, किमा यहाँ छ। अनि त्यसपछि डो फेरि यता अझै, अनि यता यत्रो बन्दैछ। अनि भाँडा यहाँ भयो, यो मनिषा भयो के अरे। यता यी चटनीको लागि टमाटर काट्दै हुनुहुन्छ। अनि हाम्रो अर्को मान्छे चाहिँ यहाँ हुनुहुन्छ, पाहुना, पाहुना त के भन्ने, घरकै मान्छे। यी यता फेरि यहाँ यो भाँडोमा बनाउँदै हुनुहुन्छ डल्लो मोमोको लागि गाइज। ल गाइज, अब चाहिँ अब यसो पछि अब हाम्रो खाने कार्यक्रम पनि हुन्छ। अनि मैले चाहिँ अहिले त्यो हाम्रो अर्को यो सेटबाट भ्लग बनाइरहेको, हेर्नु पछाडि वाइड एङ्गलहरू दामी देखिएछ, यस्तो दामी देखियो। यी हाम्रो आन्टी यता हुनुहुन्छ, यी बनाइरहनु हो, भान्जी यता छ। त्यही गाइज, अब एकैछिनमा खाने हो, मोमो बनेपछि म तपाईँ बताउँछु है त। हामीले चाहिँ मोमो खान लागिसक्यौँ, पाकेर रेडी भयो है। यस्तो छ यहाँ, हल्का फुल्का सेप त मिल्दैन। अनि यहाँ फेरि बन्दैछ यी अब आन्टीहरूको लागि। हामीले चाहिँ आमा चटनी चाहिँ हरि, चटनी चाहिँ हरि मिठो यार, होइन? हरि मिठो चटनी चाहिँ।
यहाँ चाहिँ मोमो च्यालेन्ज हुँदै हो दुईजनाको।
चटनी त औडी मिठो लास्टै।
मोमो नि खतरा मिठो, दुइटै मिठो गाइज। अब च्यालेन्ज गरिन्छ है त।
गाइज, चटनी चाहिँ मैले बनाएको, यिनीहरूलाई लास्टै मिठो भयो कि गाइज, हेर्नु त, लास्टै मिठो भयो गाइज।
तिनचोटि थप्यौँ चटनी, तिनचोटि।
बहुत मिठो भयो।
अति मिठो चटनी।
तिन, चार, पाँच।
तपाईँलाई चटनी भयो?
गाइज, म चाहिँ खुसी के लास्टै मिठो भयो अरे, अहिलेसम्म नखाएको अरे हाम्रो दाइले। हो दाइ?
अहिलेसम्म नखाएको त होइन, तर चटनी मिठो अरे।
यो दाइलाई के?
यहाँ च्यालेन्ज गरे मन।
यहाँ च्यालेन्ज गरे भन्नु रे, सुन म गाइज।
गाइज, हेर्नु त सामान्यमा कति मस्तको चन्द्रमा देखियो अनि वरिपरिको गाउँ। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जुन अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु होला, जति सक्दो आफ्नो साथीलाई सेयर गर्नु होला। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने सकिनँ। त्यही आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु। त्यतिखेरसम्मको लागि love you guys, take care guys, tata, bye, good night. यता पनि हो।
गाडी आओ।
ल कि ल।
Maybe I'm weak, but it took half a year to get over you. Over.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर अनि यो कपडा लगाएको आज चाहिँ। खानामा भात अनि आलु र सब्जी, दुध, दाल। ल अब खानपिन गर्नु लागि फेरि अगाडि। त्यो चाहिँ हाम्रो बाले भेन्डीको सब्जी काट्दै हुनुहुन्छ है। हो र? सब्जी काटेर नखाने, काटेर यहाँ राख्नु है। हेर्नु होला। अनि यताको मौसम चाहिँ यस्तो छ अहिले चाहिँ वरिपरिको है। टन्टलापुर घाम लाग्छ है। हजुरले सामान्य देख्नु होला है। सामान्य कति मस्तको भ्यू पनि देखिरहेको, निलो सेतो पालामा बादल। गाइज, यता चाहिँ सामान्यमा कति मस्तको हेर्न सनसेट हो। अब अस्ताउन लाउनु त्यो भएर कति मस्तको देखिनु हजुरले देख्नुभयो होला। अनि वरिपरिको मौसम चाहिँ अहिले चाहिँ साँझ पर्न लागेर यस्तो छ है। उहाँ चाहिँ धुवाँ उडिरहेको छ हौ। सामान्य हजुर देख्नु होला हौ। आगो लगाएर होला। कस्तरी अलि अर्कै खालको देखियो, अलिकति धुवाँ उडे जस्तो खालको खेतहरूमा। किन भन्दाखेरि यो गाई भैँसीहरू कसैको घरमा होला होइन, अनि त्यसै कारणमा अब किराकिरी भगाउनुको लागि हो क्या कुत्ताहरू लगाएको, त्यही हो। गाइज हेर्नु यता सनसेट अस्ताएपछि कति मस्तको भ्यू देखिरहेको छ, सामान्य देख्नुभयो होला। गाइज, साँझ खानामा भात अनि अचार अनि आलु र भेन्डीको सब्जी, यता कढी, दुध, पानी। ल गाइज, अब खानपिन गरेर गाइज फेरि। गाइज, आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको एउटा सानो सहयोगले नि बहुत ठुलो सहयोग खेल्नेछ भन्दै बाँकी अब थप फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good.
To get over.
Guys, सामुन्नेमा हेरेर देख्नुभयो होला हजुरले डोनाको घर, अनि बसले छेकिदियो, अनि हेर्नु न माथि फुटबल छ, हजुरले देख्नुभयो होला।